गृहमन्त्री लामिछानेको राजीनामा माग्दै संसदमा कांग्रेसको नाराबाजी, बैठक भोलिसम्मको लागि स्थगित। कति दिन मन्त्री हुन्छु थाहा छैन, डटेर काम गर्छु भन्दै कांग्रेसले राजीनामा मागेपछि गृहमन्त्रीको प्रतिक्रिया। कांग्रेसको संसद अवरोध सरकार छोड्नु पर्दाको पीडा हो भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको तर्क। कांग्रेसले गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक छैन भन्दै अर्थमन्त्री वर्षमान पुनको धारणा। प्रधानमन्त्री जवाफबाट भाग्नु भएको छैन, गृहमन्त्रीमाथि प्रतिशोध राख्न छाड्नुहोस् भन्दै कांग्रेसलाई सरकारको जवाफ। एमालेसँगको सहकार्य लामै जाने प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ, कांग्रेसबाट राष्ट्रियताको रक्षा नहुने देखेको दावी। सुन प्रकरणमा काठमाडौँबाट पक्राउ परेका दिव्येश पुनलाई भैरवा लगियो। सरकार र लघुवित्त पीडितबीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। प्रचण्डले कांग्रेसलाई मात्र होइन आफ्नै कार्यकर्तालाई पनि धोका दिनुभयो भन्दै नेपाली कांग्रेसका नेता उदय राणाको दावी। सुन प्रकरणमा तत्कालीन गृहमन्त्री श्रेष्ठले बयान च्यातेर आफ्नालाई जोगाएको पुष्टि भयो भन्दै नेपाली कांग्रेसका नेता अजय बाबु शिवाकोटीको टिप्पणी। सुन तस्करीमा आफ्नो नाम जोडेको भन्दै पूर्व आइजिपी सर्वेन्द्र खनालको आपत्ति। सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय। भ्रष्टाचारको बोझ घन्टीले बोक्दैछ, राप्रपामा गएर मिश्रले ठूला कुरा गर्न मिल्दैन भन्दै नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङको भनाई। शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्थापन नभए विकास असम्भव हुन्छ भन्दै स्वास्थ्य मन्त्री उपेन्द्र यादवको तर्क। महानायक हुँदाहुँदै म किन फिल्ममा आउने भन्दै राजेश हमाललाई केपी शर्मा ओलीको कटाक्ष। विवेकशील साझा पार्टीका अध्यक्ष र महासचिव सहित 9 जना पक्राउ। सीआईबी प्रमुख किरण बज्राचार्यको सरुवा, श्याम ग्यावालीलाई जिम्मेवारी। राजनैतिक स्थायित्व दिन ओली प्रचण्डको नयाँ गठबन्धन बनेको हो भन्दै उपप्रधानमन्त्री रघुवीर महासेठको प्रतिक्रिया। उपप्रधानमन्त्री महासेठद्वारा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको अनुगमन, बजेटको अभाव नहुने प्रतिबद्धता। दुग्ध किसानले पाउनुपर्ने रकम तत्काल भुक्तानी गर्न अर्थमन्त्रीको निर्देशन। माओवादीको विधान सुझावसहित स्थायी कमिटीबाट पारित। बाँदर व्यवस्थापनको तालिम लिन भारत हिँडेका प्राविधिकलाई आर्जुले गरिन् विदाई। 1 अर्ब 40 करोड बिगो दावी गर्दै सुन तस्करीका आरोपी जीवन गुरुङ विरुद्ध मुद्दा दायर। आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। काठमाडौँको तारेभिरमा सुषमा लामाको हत्या गरेको आरोपमा एक युवक पक्राउ। टियुको लापरवाहीको अर्को नमुना, क्यालेन्डरमै नभएको दिन परीक्षा तोकियो। डोटीमा हाडे ओखरलाई दाँतेमा परिणत गर्ने प्रविधिको परीक्षण सुरु। उदयपुरको रौतमाई गाउँपालिकामा आगलागीबाट 3 घर जले, 45 लाखको क्षति। र महाजात्रा साउदीमा प्रदर्शन हुने पहिलो नेपाली फिल्म एकैपटक 40 देशका 250 सहरमा रिलिज हुँदै। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2080 साल चैत महिनाको 3 गते शनिबार, इस्वी सम्वत 2024 मार्च 16 तारिक, आज फागुन शुक्ल सप्तमी रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिएको प्रसङ्गबाट। नेपाली कांग्रेसका सांसदले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका छन्। हिजो बिहान प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदले विरोध जनाए। उनीहरूले अनुसन्धानको घेरामा रहेका लामिछानेलाई गृहमन्त्री नियुक्त गरेको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जवाफ माग गरेका छन्। सभामुख देवराज घिमिरेले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिएसँगै कांग्रेस सांसदहरूले संसदको बेल घेराउ गरेका हुन्। उनीहरूले गृहमन्त्री राजीनामा दिए, सरकारी पीडितलाई न्याय दिए लगायतका नाराबाजी गरी बेल घेराउ गरेका हुन्। कांग्रेसको अवरोधसँगै प्रतिनिधि सभाको बैठक आइतबार 11 बजे बस्ने गरी स्थगित भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसले आफूमाथि लगाएको आरोपको जवाफ दिने मौकाको पर्खाइमा रहेको बताएका छन्। शुक्रबार सहकारी ठगीमा मुछिएको आरोप लगाउँदै कांग्रेस सांसदले सदनमा अवरोध गरेका थिए। राजसभाका सभापति समेत रहेका लामिछानेले संसद भवन परिसरमा सञ्चारकर्मीमाझ सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठाएको प्रश्नसहित कांग्रेसलाई 9 मिनट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताए। उप प्रधानमन्त्री लामिछानेले आफूले सुशासनका पक्षमा काम गर्दै जाने उल्लेख गरे। त्यसो गर्दा जसले राजीनामा मागे पनि नेपाली जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने उनले बताए।
सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले शुक्रबारको काङ्ग्रेसले गरेको संसद अवरोधलाई सरकार छोड्नुपर्दाको पीडाको रूपमा चित्रण गरेका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताए। उनले काङ्ग्रेसले सरकार छोड्नुपर्दाको पीडा एक हप्ता पनि सहन नसकेको बताए। उनले काङ्ग्रेस पानी बिनाको माछा झैँ छटपटिरहेको बताए। उनले संसदमा अवरोध गर्ने, संसदीय सबै प्रक्रियाहरू अघि बढ्न रोक्ने कामलाई लाज पनि लजाउने अवस्था भएको टिप्पणी गरे। उनले काङ्ग्रेसले आफूलाई जिम्मेवार प्रतिपक्षका रूपमा उभ्याउन सक्नुपर्ने बताए। अर्थमन्त्री वर्षमान पुनले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नुको अर्थ नभएको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्रीको राजीनामा माग्ने कुरा सान्दर्भिक नभएको बताए। उनले भने उहाँमाथि अभियोग लगाएर वा अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारबाहीको सिफारिस गरेको विषय होइन। राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ। राजनीतिमा समीकरण परिवर्तन भइरहेको छ, तर जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक राख्नुपर्छ। उनले गृहमन्त्री मात्रै नभएर आफूमाथि पनि आक्रमणको प्रयास भएको बताए। सरकारले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई राजनीतिक प्रतिशोध नसाध्न आग्रह गरेको छ। सहकारी ठगी प्रकरणमा नाम जोडिएका रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको भन्दै काङ्ग्रेसले संसद अवरोध गरेपछि सरकारले यस्तो आग्रह गरेको हो। हिजो बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गृहमन्त्रीमाथि काङ्ग्रेसले पूर्वाग्रह साधेको बताइन्। उनले भनिन्, संसदलाई प्रभावकारी बनाउने भूमिका सरकारको हो, तर अहिले हामीले काम गर्न थालेका छौँ। यो बेलामा आएर राजनीतिक पूर्वाग्रहको आधारमा भन्दा काम हेर्नु पर्यो। काममा गल्ती भयो, आशंकाको दायरामा तानियो भने स्वाभाविक ढङ्गले सरकार छाडेर जाने स्थिति बन्छ, तर अहिले राजनीतिक प्रतिशोधको रूपमा राजीनामा मागिएको छ। उनले प्रधानमन्त्री संसदबाट नभागेको बताउँदै आगामी चैत 6 गते उठेका प्रश्नको जवाफ दिने बताइन्। काठमाडौँबाट पक्राउ परेका उपराष्ट्रपति नन्दकिशोर पुन पासाङका छोरा दिपेश पुनलाई भैरवा लगिएको छ। रूपन्देहीमा सहकारी ठगी सम्बन्धी मुद्दामा उनीविरुद्ध यसअघि नै पक्राउ पुर्जी जारी भएकाले प्रहरीले उनलाई शुक्रबार साँझ जहाज मार्फत भैरवा पठाएको हो। उनी शुक्रबार राजधानीको टोखाबाट पक्राउ परेका थिए। रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले उनीविरुद्ध मुद्दा भएकाले काठमाडौँबाट झिकाएको जानकारी दिए। उनीविरुद्ध सुन तस्करीमा संलग्न भएको आरोप पनि छ। सोही आरोपमा प्रहरी प्रधान कार्यालयको विशेष टोलीले उनलाई पक्राउ गरेको थियो। सुन तस्करीबारे उनलाई पक्राउ गरेर अनुसन्धान हुँदै गर्दा सहकारी ठगीमा पनि यसअघि नै वारेन्ट जारी भएकाले पहिला भैरवा पठाएको बताइएको छ। लघुवित्त पीडित सङ्घर्ष समिति र सरकारबीच 6 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा भएको उक्त सहमतिसँगै सङ्घर्ष समितिको तर्फबाट हिजोदेखि आन्दोलनका कार्यक्रम स्थगित गरिएको छ। सरकारी वार्ता टोलीको तर्फबाट अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाका प्रमुख नारायण प्रसाद रिसाल र पीडित सङ्घर्ष समितिको तर्फबाट वार्ता टोली संयोजक पुनाराम ग्यामलीले हस्ताक्षर गरेका छन्। सहमतिको पहिलो बुँदामा लघुवित्त वित्तीय संस्थालाई थप सेवामुखी संस्थाको रूपमा सञ्चालन गर्न नीतिगत एवं कानुनी व्यवस्थाका लागि नेपाल राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने उल्लेख छ। लघुवित्त वित्तीय संस्थाले ऋणीसँग तोकिएको अधिकतम ब्याजदर र सेवा शुल्क मात्र लिन पाउने व्यवस्था कडाइका साथ लागू गराउने, एकजना ऋणीले एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन र दिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्ने सहमति पत्रमा उल्लेख छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सत्ता सहकार्य भत्काएर आफ्नै पार्टीका नेता कार्यकर्तालाई पनि धोका दिएको दावी गरेका छन्। नेपाल तरुण दल रामेछापको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रचण्डले निष्ठाको राजनीतिक अवमूल्यन गरेको आरोप लगाए। गठबन्धन टुटेकोमा हाम्रो आपत्ति छैन, तर उहाँले निष्ठाको राजनीतिको मूल्य गुमाउनुभयो। हिजो चुनावमा गरेको बाचा तोड्नुभयो। पुरानो कुरा बिर्सेर अब हामी मिलेर जान्छौँ भनेर चुनावमा एकले अर्कोलाई भोट माग्यौँ, तर आज प्रचण्डले त्यसमा धोका दिएर तीन तीन पटक गठबन्धन तोड्नुभयो। राणाले भने उहाँमा इमान्दारिता देखिएन। राजनीतिमा नैतिकताको ठूलो अर्थ हुन्छ, त्यो उहाँमा खडेरी देखियो। धोकै धोकाको राजनीति गर्नुभयो। उहाँले काङ्ग्रेसलाई मात्र होइन, आफ्नै पार्टीका नेता कार्यकर्तालाई धोका दिनुभयो। हिजो काङ्ग्रेसलाई भोट हाल्ने माओवादी कार्यकर्तालाई अन्याय गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ गठबन्धन बनाएपछि काङ्ग्रेसमाथि गलत आरोप लगाइरहेको उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता अजय बाबु शिवाकोटीले सुनकाण्डमा संलग्नलाई उन्मुक्ति दिन नयाँ सरकार बनाएको टिप्पणी गरेका छन्। जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि उनले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको भूमिकामै प्रश्न उठाएका छन्। संस्थागत सुन तस्करी प्रकरणको छानबिन गर्न पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित छानबिन समितिले गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदनपछि यो प्रकरणमा कसरी मुख्य पात्र र तिनका संरक्षकहरूलाई बचाउन खेल भएको रहेछ भन्ने उजागर भएको छ। उनले भनेका छन्, सुन तस्करी प्रकरणमा अनुसन्धानमा लापरवाही गर्ने सीआईबी प्रमुख किरण बज्राचार्यलाई विभागीय कारबाहीको सिफारिस भएबाट समेत उनलाई अनुसन्धानमा कम्प्रोमाइज गर्न कसले दबाब दिएका थिए वा उनी आफैले मोलाहिजा राखेका थिए खुल्दै जाला।
तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नालाई बचाउन निर्वाह गरेको भूमिका उजागर भएको उनको दावी छ। उनले भनेका छन्, श्रेष्ठले चलाएको गृह प्रशासनले आफ्नालाई काखा र अरूलाई पाखा गर्दा सुन तस्करीको आरोपित पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको परिवारलाई उन्मुक्ति दिएको, पूर्व सभामुख कृष्णबहादुर महरालाई सामान्य सोधपुछ गरी उन्मुक्ति दिएको, सुन तस्करीमा आरोपित अर्थमन्त्री वर्षमान पुनलाई अनुसन्धानको दायरामै ल्याइएन, बरु सीआईबीको नियन्त्रणमा आएका सुन तस्करीका बिचौलिया जीवन चलाउनेको बयान च्यातेर प्रमाण नष्ट गराएर नयाँ बयान दिन लगाई फरार गराइयो। चलाउनेले नाम लिएका भनेका पूर्व आइजिपी तथा एमाले नेता सर्वेन्द्र खनाललाई अनुसन्धानमै उन्मुक्ति दिलाउन समेत नारायण काजीको शङ्कास्पद भूमिका देखिएको दोहोऱ्याएका छन्। सुन तस्करीमा आफ्नो नाम जोडेर समाचारहरू आएको प्रति नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालले आपत्ति जनाएका छन्। रिपोर्टर्स क्लबमा शुक्रबार अपराह्न पत्रकार सम्मेलन आयोजना गर्दै खनालले आफूलाई जबरजस्ती विवादमा ल्याउन खोजिएको आरोप लगाए, जबकि जाँचबुझ आयोगले नै केही भनेको छैन, तर केही मिडियाहरू जबरजस्ती मेरो नाम जोडेर छवि धमिल्याउन खोज्दैछन्, पत्रकार सम्मेलनमा खनालले भने। सुन तस्करी जाँचबुझ आयोगले बिहिबार गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। खनालले आफूले अवकाश लिएपछि भएका घटनामा जोडिएको कसरी आफू संलग्न हुन सक्ने भन्दै प्रश्न गरे। उनले गृहमन्त्री रवि लामिछानेलाई कारबाही सिफारिस गरिएका सबै विरुद्ध खरो उत्रन भन्दै आफ्नो साथ रहने पनि बताए। नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले तरुण दलको गौरवमय इतिहास भएको र यसले राणा शासन विरुद्ध सङ्घर्ष गरी त्यसको अन्त्य गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। शुक्रबार नेपाल तरुण दल रामेछापको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै गुरुङले नेपालको रक्षा र महिलाहरूको अधिकारको लागि गाउँ गाउँमा पुगेर तरुण दलले राजनैतिक चेतना र काङ्ग्रेसको विचार जनतामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको बताए। काङ्ग्रेसमा उनले गठबन्धन टुटेको र त्यो गठबन्धन काङ्ग्रेसले चाहेर नभएको बताएका छन्। उनले गठबन्धन टुटेर काङ्ग्रेसलाई कुनै असर नपर्ने बताए। देशमा दुई दुई वर्षमा नयाँ पार्टीहरू आउने गर्छन्, उनीहरूले ठुला ठुला कुरा गर्छन्, तर 3 वर्षमा पत्ता साफ भएर जान्छन्। अध्यक्ष गुरुङले भने, निर्वाचनमा हामीले भनेका थियौँ धेरै घन्टीको विश्वास नगर्नुहोस्। अहिले राप्रपामा गएका रविन्द्र मिश्र नेपालको लोकतन्त्रको विषयमा हामीभन्दा धेरै ठुला कुरा गर्नुहुन्छ, तर आज राजा आऊ देश बचाऊ भन्ने पार्टीमा हुनुहुन्छ उहाँहरू। गुरुङले अहिले घन्टीले काङ्ग्रेस विरुद्ध भ्रम छर्दै गएको बताए। उनले यो 2 वर्षभित्र कम्युनिस्टहरूका विभिन्न भ्रष्टाचारका बोझ एक घन्टीले बोक्ने र यस्ता पार्टीले नेपाली जनता र इतिहासले माफ नदिने बताए। राजनीतिज्ञको रूपमा केपी शर्मा ओली र अभिनेताको रूपमा राजेश हमालबीच एउटा समानता छ। दुवैजनामाथि प्रशस्तै ट्रोल र मिम बन्छन्। दुवैको हाँस्यचेत गजबको छ। शुक्रबार यी दुईजना एउटै मञ्चमा सुनिए। नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको विमर्श सत्रमा यी दुईले कला, समाजवाद, अध्यात्म, राजनीतिदेखि ब्रह्माण्डसम्मका आयाममा गफगाफ गरे। 2 घण्टा लामो संवाद वस्तुगत र विषयगत दुवै पक्षमा केन्द्रित रह्यो। कला झुटो भन्ने महान चित्रकार पिकासोको भनाइ उद्धृत गर्दै हमालले ओलीलाई प्रश्न गरे। जवाफमा ओलीले जीवन अभिनय गरेर नचल्ने तर्क गरे। उनले भने, फिल्ममा नखाए पनि खाएको अभिनय, प्रेम नभए पनि प्रेमको अभिनय, नलडे पनि लडेको अभिनय, घाइते नभए पनि घाइते भएको अभिनय, नमरे पनि मरेको अभिनय, जिन्दगीमा त यो हुँदैन नि त। हमालले कलाको सुरुवात झुटबाट हुने भन्दै पिकासो अभिव्यक्तिलाई पुष्टि गर्ने प्रयास गरे। फिल्म झुटको खेती हो भन्ने थाहा हुँदाहुँदै पनि फिल्ममा देखाएका कुराबाट प्रभावित भएर कोही रुन पनि सक्छन्, कोही हाँस्न पनि सक्छन्। हमाल भन्छन्, मान्छे विभिन्न किसिमको भावनात्मक उतार चढावमा बहन थाल्छ, यसकारण भिजुअल मिडियाको त्यो सशक्ततालाई त नकार्न मिल्दैन होला नि। तर ओली फिल्मलाई झुट मान्न तयार भएनन्। उनले फिल्मलाई कलाको रूपमा व्याख्या गरे। बरु म यसलाई कथा र अभिनय भन्छु। ओलीले भने, झुटो भन्दा अलि होच्याइयो त्यसलाई। ओलीले महाभारतलाई कथा भएको बताए। युद्ध त अलिअलि भयो होला, तर यो कथा हो नि। सिनेमा र टेलिसिरियल नबन्दा पनि मान्छेले कृष्ण, धृतराष्ट्र, द्रोणाचार्य र युधिष्ठिरको परिकल्पना गर्थे। यो कलाको सफलता हो। महाभारतबारे उनी सुनिए। ओलीको तर्क छ, कला यथार्थ चित्रण होइन, कला र कथा हो। कथा इतिहास होइन, कथालाई झुट होइन परिकल्पना भन्नुपर्छ। प्रहरीले विवेकशील साझा पार्टीका अध्यक्ष समीक्षा बास्कोटा, महासचिव रन्जु दर्शना सहित 9 जनालाई पक्राउ गरेको छ। राजधानीको माइतीघरलाई निषेधित क्षेत्र तोकिएको विरोधमा प्रदर्शन गर्न पुगेका उनीहरूलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। माइतीघर क्षेत्रबाट पक्राउ पर्नेमा अजित खड्का, सुरेन्द्र राणाभाट, सकिल अहमद, उत्सव अधिकारी, उत्तम खनाल, युजन राज भण्डारी लगायत समेत रहेको उपाध्यक्ष प्रकाश चन्द्र परियारले जानकारी दिए। उप प्रधानमन्त्री तथा भौतिक विकास मन्त्री रघुवीर महासेठले देशमा राजनीतिक स्थायित्व दिनका लागि नेकपा एमाले माओवादी केन्द्रको नयाँ गठबन्धन बनाउनु परेको बताएका छन्। बुटवलमा शुक्रबारदेखि आयोजित रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को 16औं सम्मेलनमा बोल्दै उनले देशमा बढ्दै गएको आर्थिक तथा राजनीतिक सङ्कट समाधानका लागि यो गठबन्धन बनेको उनले दावी गरेका छन्। अर्थतन्त्र सङ्कटमा पर्यो, उद्योग धन्दा चल्नै नसक्ने भए, अन्य सबै क्षेत्र अस्तव्यस्त भयो। त्यस्तो अवस्थामा सरकारले राम्रोसँग काम गर्न सकेन। त्यसमाथि राजनीतिक स्थायित्व पनि नभएकाले यसको समाधान गर्न एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले निकास दिन नयाँ गठबन्धन बनाउनु भएको हो। उनले भने, नयाँ सरकारलाई काम गर्न चुनौती भए पनि स्पष्ट योजनाका साथ सुशासन, समृद्धि र सेवा प्रदान गर्नका लागि गठबन्धन बनेकाले सेवालाई प्राथमिकतामा राखेर सरकारले काम गर्ने मन्त्री महासेठले बताए।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति आर्जु राणा देउवाले बाँदर व्यवस्थापनका विषयमा तालिमका लागि भारत जाने प्राविधिकहरूलाई विदाई गरेकी छन्। शुक्रबार प्रतिनिधि सभाको अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभाकक्षमा सभापति आर्जु देउवाले बाँदर व्यवस्थापन गर्न भारतको सिमला जाने भेटनरी डाक्टर, बायोल्याब स्काउटहरूलाई तथा प्राविधिकहरूलाई विदाई गरेकी हुन्। विदाई कार्यक्रममा समिति सभापति देउवाले नेपालका सुदूरपश्चिम, कर्णाली प्रदेश लगायतका जिल्लाहरूमा बाँदरको आतंकले घरबास नै गुमाउनु परेको अवस्थामा यसको समाधानका लागि तालिम महत्त्वपूर्ण हुने बताइन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतबाट नयाँ मूल्य सूची आएपछि निगमले मूल्य घटाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य 171 रुपियाँ कायम भएको छ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य 158 रुपियाँ कायम भएको छ। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य पनि यथावत राखिएको छ। निगमका अनुसार साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोल प्रति लिटर 1 रुपियाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ घटेको हो। नयाँ मूल्य शुक्रबार मध्यरातिदेखि लागू हुने निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 तारेभिरमा 19 वर्षीय किशोरीको हत्यापछि शव गाडिएको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 21 वर्षीय रूपेन्द्र लामा छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। उनको शव 25 फागुनमा शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलमा गाडिएको अवस्थामा फेला परेको थियो। जंगल नजिकै घर भएकी लुची तामाङकी छोरी 18 वर्षीय सुषमा लामा 22 माघदेखि हराएकी थिइन्। गोकर्णेश्वर 3 का वडा सदस्य सचिन लामाका अनुसार कलेज जान्छु भनेर हिँडेकी उनी घर नफर्किएपछि परिवारले 25 माघमा प्रहरी वृत्त बौद्धमा खोज तलासका लागि निवेदन दिएको थियो। सुषमा 81 हराएपछि प्रहरीको सहयोग लिएर स्थानीय बासिन्दाले पनि खोजी गरिरहे। त्यहीबीच उनले विवाह गरेको विषय फेसबुक मार्फत सार्वजनिक भएको थियो। यसपछि खोज तलास पनि सुस्त भयो, तर एक महिनासम्म पनि सम्पर्कमा नआएपछि परिवारले थप शङ्का गरिरहेको थियो। त्यहीबीच जंगलमा एउटा शव भेटिएको थियो। पछि त्यो शव सुषमाकै भएको पुष्टि भएको थियो। त्रिभुवन विश्वविद्यालयको समयमै परीक्षा नगर्ने, नतिजा प्रकाशन नगर्ने, एउटा विषयमा अर्को विषयको प्रश्नपत्र पढ्ने, प्रश्नपत्र विगतकै दोहोरिने, परीक्षा अगुवाई प्रश्नपत्र बाहिरिने सम्मका लापरवाहीप्रति विद्यार्थीको चरम गुनासो रहँदै आएको छ। यसैबीच त्रिवीले गर्ने स्नातक तह दोस्रो वर्षको परीक्षा तालिका सार्वजनिक गर्ने क्रममा क्यालेन्डरमै नभएको दिनसहितको तालिका प्रकाशित गरेको छ। विश्वविद्यालयले बीबीएसको माइक्रो इकोनोमिक्स फर बिजनेस विषयको परीक्षा चैत 31 गतेका लागि तोकेको छ, तर 2080 सालको क्यालेन्डरमा चैत 31 गते नै छैन। कृषि ज्ञान केन्द्र डोटीले पहिलो पटक परीक्षण स्वरूप ओखरमा टप वर्किङ गरेको छ। हाडे ओखरलाई दाँतेमा परिणत गर्न यो प्रविधि अपनाइन्छ। टप वर्किङ अन्तर्गत बिरुवाको पालुवा पलाउन भन्दा अगाडि हाडे ओखरको बोटको माथिल्लो भाग काटेर यसको बोक्रामा दाँते ओखरको सानो हाँगा जोडिने कृषि प्राविधिकले बताएका छन्। दाँते भनी लगाएका ओखर हाडे निस्किएको भन्दै किसानले गुनासो गर्न थालेपछि केन्द्रले टप वर्किङ गर्न थालेको कृषि ज्ञान केन्द्र डोटीका निमित्त कार्यालय प्रमुख गङ्गादत्त अवस्थीले जानकारी दिए। उनले सुरुमा परीक्षण रूप 50वटा टप वर्किङ गरेको बताए। उदयपुरको रौतमाई गाउँपालिका 3 भोटलेनीमा शुक्रबार साँझ आगलागी हुँदा 45 लाख बराबरको धनमाल जलेर नष्ट भएको छ। कोशी किनारको जंगलबाट सल्किएको आगो अचानक गाउँ प्रवेश गर्दा थानिएको 3वटा घर र 6वटा ग्वाली जलेर नष्ट भएका हुन्। आगलागीबाट मनकुमारी राई, जगत राई र गौनकुमारी राईको घर र ग्वाली पूर्ण रूपले जलेर नष्ट भएको वडाध्यक्ष दिपेन्द्र दाहालले बताए। यसैगरी मदनराज राई, रामबहादुर राई र गोविन्द नेपालीको ग्वाली नष्ट भएको उनले बताए। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी रमेश थापाका अनुसार आगलागीबाट 45 लाख बराबरको धनमाल जलेर नष्ट भएको प्रारम्भिक विवरण आएको छ। नेपाली चलचित्र महाजात्रा नेपालसहित विश्वभर एकसाथ प्रदर्शन हुने भएको छ। महाजात्रा सर्टकोस आर्ट्सले निर्माण गरेको जात्रा श्रृङ्खलाको तेस्रो भाग हो। विदेशमा रहेका दर्शकको बढ्दो चासोलाई मध्यनजर गर्दै चलचित्रलाई नेपालसँगै प्रवासमा रहेका नेपालीको लागि 40 देशको 250 बढी सहरहरूमा प्रदर्शन गर्न लागि हो। रिलिजको आधारमा हेर्ने हो भने यो अहिलेसम्मकै ठुलो रिलिज हो। विदेशमा प्रदर्शनका लागि वितरण गरिएको एमएसएम इन्टरटेनमेन्ट र यसका साझेदार कम्पनीले यसलाई भव्य रिलिज गर्दैछन्। प्रवासमा रहेका नेपालीले यो पारिवारिक चलचित्रलाई नेपालमा झैँ रमाइलोसँग हेर्न पाउनेछन्। यसका साथै बेलायतमा रेगुलर बक्स अफिसमा प्रदर्शन हुने महाजात्रा साउदी अरेबियामा प्रदर्शन हुने पहिलो नेपाली फिल्म बन्दैछ। अर्थात् यसअगाडि साउदी अरेबियामा कुनै पनि नेपाली फिल्म प्रदर्शन भएको छैन। निर्देशक प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा जात्रा र जात्री जात्राको व्यावसायिक र समीक्षात्मक सफलतापछि तयार भएको तेस्रो श्रृङ्खला महाजात्रा हो। यो भागमा जात्रा श्रृङ्खलाकै कलाकारहरू विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, अरविन्द खड्का, प्रकाश घिमिरे, राजाराम पौडेलसँगै यसपटक अभिनेता हरिवंश आचार्य, दिव्य देव, गौवाया गुरुङ पनि थपिएका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।